तपाईँलाई पनि तपाईँमा भएको केही नराम्रा कुराहरू, ममा भएका नराम्रा कुराहरू यो वचनले आज हामीलाई काटछाट गर्नेछ। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर प्रभु, यो वचनहरू जुन कुराहरू म घोषणा गर्न गइरहेको छु प्रभु, यो अनि मेरो कुनै व्यक्तिगत मेरो उद्देश्य अथवा मेरो व्यक्तिगत स्वार्थको लागि होइन परमेश्वर, म त्यसरी बोल्नु हुँदैन परमेश्वर बुबा, तर तपाईँ चाहिँ बोल्नु पर्दछ परमप्रभु। तपाईँ बोल्नु भएको छ म मार्फत। आजको दिनमा तपाईँको प्रियजनहरूलाई कस्तो प्रकारको वचनको खाँचो छ प्रभु, तपाईँ परमेश्वर बोल्नु भएको होस् प्रभु। तपाईँले मलाई प्रकाशहरू दिनुभएको होस् भन्ने म प्रार्थना गर्दछु। धन्यवाद छ। मेरो म होइन प्रभु, मेरो पुरा प्राण आत्मा शरीरलाई प्रभु म तपाईँको हातमा राख्दछु, ताकि कम्प्लिटली प्रभु तपाईँले नै चलाउनु भएको होस्। पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु यीशु तपाईँको नाउँमा, आमेन। हुन्छ, धन्यवाद। र विशेष गरिकन अहिलेको समय कस्तो अवस्थामा गुज्रिरहेको छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छँदैछ। यति विषम परिस्थिति हामीले सायद यो मलाई लाग्छ हाम्रो पुस्ताले पहिलोचोटि यो कुराहरू भोगिरहेको छ अहिलेको समयमा चाहिँ। यस्तो चिजहरू हामीले, यस्तो समयहरू, यस्तो अवस्थाहरू हामीले सायदै मात्र सुनेका थियौँ होला प्रिय मित्रहरू। हामीले सलहको कुरा जस्तै अहिले सलह भनिरहेको छ, बाइबलमा यो हजारौँ वर्ष अगाडि लेखिएको घटना हो सलहको कुरा। मैले पढेको थिएँ, सुनेको थिएँ, तर मैले देखेको थिइनँ। अहिले अब तपाईँहरूले अहिले यो यहाँ कोरियामा त आएको छैन, त्यो अब नेपालतिर प्रवेश गर्दैछ। अब त्यो अफ्रिका देशहरू, तपाईँको सुडान अनि अफ्रिकाको अन्य देशहरू, केन्या भयो, यस्तो देशहरूबाट त्यो हुँदाहुँदै अफगानिस्तान, पाकिस्तान, भारत हुँदै अहिले नेपालतिर प्रवेश गर्दैछ। यो कुराहरू हामीले बाइबलमा धेरै अगाडि नै पढेका थियौँ, तर आजको दिनमा हामीले कुराहरू देख्दैछौँ प्रिय मित्रहरू। वास्तविकता हामीले एक एक कुराहरू हामीले देखिरहेका छौँ। हामीले महामारीको कुराहरू सुनेका थियौँ। महामारी भन्ने कुराहरू कुनै कुनै बेलामा नेपालमा पनि महामारी आयो अरे, त्यो बेलामा यस्तो धेरै मान्छे मर्यो अरे भन्ने कुराहरू हामीले सुनेका थियौँ। बाइबलमा पनि त्यो घटनाहरू, महामारीको घटनाहरू हामीले धेरै पढेका थियौँ। हामीले चाहिँ रूढीको कुराहरू हामीले चाहिँ, तर त्यो रूढी कस्तो हुन्छ, कति घातक हुन्छ, त्यसले के गर्छ भन्ने कुरा हामीलाई कता कता त्यो कुरा वास्तविकतामा हामीलाई थाहा थिएन। त्यो बेलामा चाहिँ सुनेका थियौँ त्यो कुरा, मान्छे मर्छ भन्ने कुराहरू चाहिँ। तर आज हामीले हाम्रै आँखाले देखिरहेका छौँ, तपाईँ हामी आफै नै प्रभावित भइरहेका छौँ महामारी कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ। बाइबलको घटनामा हामीले हेर्ने हो भने दोस्रो शमूएल 24मा चाहिँ महामारीको घटना छ, त्यहाँनिर रूढीको कुरा छ। त्यहाँ एकै दिन त्यहाँनिर 70,000 मान्छे मर्यो भनेर, सेनाहरू मर्यो भन्ने कुराहरू छ। अनि यसले गर्दाखेरि यो परिस्थिति यस्तो तरिकाले सायद मेरो विचारमा लाटोले पनि अहिले चाहिँ यो अवस्था, यो परिस्थितिलाई छाम्दैछ, उसले चाहिँ महसुस गर्दैछ के भइरहेको छ, विश्व कतातिर गइरहेको छ, कस्तो अवस्थामा विश्व गइरहेको छ भन्ने कुराहरू आज सायद लाटोले, कान नसुन्ने मान्छेहरूले पनि सायद महसुस गर्दैछ यो समयमा। तर जसले कान सुन्नुहुन्छ, जसले बोल्नुहुन्छ, अनि उहाँलाई त धेरै कुराहरू थाहा छ परिस्थिति के भइरहेको छ भन्ने कुराहरू चाहिँ। त्यसले गर्दाखेरि आज यो तरिकाले चाहिँ मलाई आफ्नै आँखाले आज मैले जुन कुराहरू देखिरहेको छु, महामारीको कुराहरू कस्तो हुँदो रहेछ भन्ने कुरा म थाहा पाउँदैछु। एक समयमा आन्दोलन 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 भनेर नेपालमा धेरै त्यस्तो आन्दोलन चाहिँ मतलब पहिला पहिला 46 सालको, 2017 सालको कुराहरू धेरैचोटि त्यसरी गरेको मैले सुनेको थिएँ। अनि जब 2064, 62, 63को आन्दोलन भयो त्यो बेलामा, अनि मैले पहिल्यैदेखि सुन्दै आइरहेको थिएँ, पुस्तौँदेखि एक प्रकारले चाहिँ बाउ बाजेहरूबाट आन्दोलनमा चाहिँ यस्तो हुन्छ, यसरी गोली पड्काउँछ, यसरी भाग्नुपर्छ, यस्तो हुन्छ भन्थ्यो। अनि जब 62, 63को आन्दोलनमा त्यहाँनिर चाहिँ जुन कुरा चल्यो, अनि जुन कुराहरूमा चाहिँ हामीले सुनेको कुराहरू मान्छेको स्वभावै है, जुन कुरा सुनेको हुन्छ त्यो हामीलाई हेर्न देख्न गर्न मन लाग्छ। अनि त्यो आन्दोलनमा म पनि सरिक भएँ बिस्तारै त्यहाँनिर। हुँदा हुँदा म त गाउँको एक प्रकारले हो भने त त्यहाँ त मान्छेलाई लाइन गरेर जाउँ जाउँ भन्ने उत्साहित गरेर लाने मान्छे पनि भयो त्यहाँनिर। 62, 63 चैत 24 गतेको दिन चन्द्रगढीमा त्यहाँनिर ठुलो आन्दोलन भन्ने थियो। मैले प्रत्येक घर पछि गएर भने जानुपर्छ हामी जानु। 17-18 वर्षको मान्छे थियो त्यतिखेर, नयाँ जवानी एकदम। यो आन्दोलनलाई हामीले सहायता गर्नुपर्छ, यो निरङ्कुशतालाई नष्ट गर्नुपर्छ भने म यति घरै पछि गएर मैले त्यो मान्छेलाई त्यतिखेर भनेको थिएँ।
साँच्ची भरे 17-19 जना जति मान्छे भएको थियो त्यो बेलामा चाहिँ। अनि मैले त्यसरी मान्छेहरू भेला गरेको थिएँ, मलाई भेला गर्ने अरू नै थियो फेरि त्यो तरिकाले है, अरू नै थियो। मलाई पनि भन् रन्जित त्यहाँ गएर यसो भन्नुपर्छ भनेर भन्ने अरू नै थियो मलाई पनि त्यहाँनिर। अनि जब त्यो मान्छेहरू सहित हामी चन्द्रगढीमा गयौँ, त्यहाँनिर विरोध हुन थाल्यो। काँडे तारहरू मैले पनि पक्रेँ त्यहाँनिर चाहिँ जोसमा त्यहाँनिर। अहिले सम्झिँदा म आफै छक्क पर्छु त्यहाँनिर, कसो त्यहाँनिर म चाहिँ के अरे मेरो चाहिँ कसो त्यहाँनिर चाहिँ होइन, मलाई चाहिँ त्यस्तो अप्ठ्यारो झन् परेन रहेछ भन्ने हुन्छ, चोला उठेन भन्ने हुन्छ। त्यो काँडा तार तान्दाखेरि कस्तो काँडै काँडा भयो, तार लगाइरहेको छ है। अनि अरू मान्छेहरूले पनि पुरा त्यहाँ गएर चाहिँ तान्दैछ, म पनि गएको त्यहाँनिर अलिकति योगदान गर्नुको लागि, कोतरेको पनि थियो, अलिकति रगत पनि आएको थियो। अनि भरे त हुँदा हुँदा के भयो भने मलाई लाने हुने एकजना गुरुआमा हुनुहुन्थ्यो, निर्मल आङदेमे भन्ने। म अगाडि अगाडि बढ्दै जान्थेँ, मलाई चाहिँ उहाँले तान्ने ल्याउनुहुन्छ, रन्जित धेरै अगाडि बढ्नु हुँदैन, भरे खतरा हुन्छ भने। कुरो के बुझेको त पछि उहाँले चाहिँ मलाई लिएर आउनु भएको थियो। भरे के गर्यो भने त उहाँलाई त अप्ठ्यारो पार्ने रहेछ, साँच्ची नै नभन्दै भरे त गोली चलाउन थाल्यो, गोली चलाउन थाल्यो। घरको मान्छे सबै डरायो, त्यहाँनिर रेडियोबाट लाइभ दिइरहेको थियो। त्यो सैनिक बजार भन्नेमा चाहिँ सबैले त्यहाँनिर चाहिँ त्यो गुरुआमाको चाहिँ विरोध गरिरहेको रहेछ। त्यो गुरुआमाले यसरी लगेको छ यहाँको मान्छेहरू, भरे तलमाथि के होस् न हामीले जानेको छौँ भने सायद मलाई पनि भनिरहेको थियो होला। भरे त साँच्ची नै गोली चलाउन थाल्यो। यति भाग्यौँ त्यहाँनिर, यति भाग्यौँ है, अगाडिसम्म सबै ठाडो भएर चाहिँ हामी विरोध गरिरहेको थियौँ। जब गोली चलाउन थाल्यो हामी सबै कङ्गारू जस्तै भयौँ त्यतिखेर, सबै घोप्टो परेर भाग्यौँ, किनभने गोली लाग्छ भनेर। गोली लागेको तर त्यसरी गोली नै चाहिँ अब त्यो परेको भए त्यस्तो कङ्गारू स्टाइलले पनि बचाउनेवाला थिएन। अनि यस्तो गाह्रो भयो। जब घर आइसकेपछि मलाई पछिनिर मलाई कस्तो डर लाग्यो त्यहाँनिर चाहिँ। म त हप्ता दिन जति बोल्दै बोलिनँ त्यहाँनिर चाहिँ। दुईजना मान्छेहरू मऱ्यो त्यतिखेर, दुईजना व्यक्तिहरू शहीद भए त्यहाँनिर त्यो बेलामा चाहिँ। पछि मलाई डर लाग्यो। त्यसले गर्दाखेरि आन्दोलनको कुराहरू पनि देखेँ मैले, त्यो कुराहरू तपाईँहरूले पनि देख्नुभयो। अब हामी बाइबलको वचनअनुसार हामी आउँ। महामारीको कुराहरू हामीले धेरै पहिला सुन्दै आएको, हाम्रो आफ्नै आँखाले देखिरहेको छौँ अहिलेको समयमा चाहिँ। अब हामीले चाहिँ अनिकालको कुराहरू बाइबलमा गरेको छ। अनिकालको कुराहरू निश्चित रूपले अब आउँदैछ यो समयमा चाहिँ, यो दुनियाँमा चाहिँ। किनभने एक त कोरोना भाइरसको कारणले गर्दाखेरि विश्व चाहिँ यति समस्यामा परेको छ। अब अर्थव्यवस्था एकदम चाहिँ नाजुक अवस्थामा जान्छ भनेको छ। त्यही माथि त्यो सलह भन्ने आउँदैछ, 150 किलोमिटरको गतिमा कुद्छ अरे, त्यो कति कुद्नु सकेको हेर्नु त। अब 4 करोडदेखि 8 करोडसम्म त्यसको झुन्ड हुन्छ अरे। एक ठाउँनिर झपक्कै कहीँ बस्यो भनेदेखि 35,000ले खाने मान्छेले खाने खाना सुहा बनाइदिन्छ अरे त्यसले एकै तालमा। कस्तो खालको ल भन्नुहोस् त, कति डेन्जर छ। अनिकाल त्यो तर्फ यो विश्व गइरहेको छ। बाइबलले भनेको छ यस्तो यो सलह त अन्त्यको दिनमा झन् डेन्जर डेन्जर आउँछ भनेर भनेको छ। अघि हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो अन्त्यको दिनमा असिना 40 केजीसम्म बढ्छ भनेर बाइबलको वचनले भनेको छ। सलह कस्तो हुन्छ अरे, मान्छेको जस्तो अनुहार हुन्छ भनेको छ। त्यसको दाँत चाहिँ सिंहको जस्तो हुन्छ भनेको छ। त्यसले चिल्यो भने बिच्छीले भन्दा कडा दुख्छ भनेर भनेको छ। बाइबलमा भविष्यवाणी गरेको कुराहरू हो। जसरी हामीले हेर्ने बाइबलको भविष्यवाणीहरू एक एक भविष्यवाणीहरू पुरा हुँदै गइरहेको छ। अहिले हामीले लुका 21:10-11 सम्म एकजनाले पढिदिनुहोस् त। लुका 21:10-11 सम्म वर्तमान परिप्रेक्ष्यमा अहिले जे भइरहेको छ त्यो एक एक कुराहरू पुरा हुँदै गइरहेको छ। प्रिय मित्र, त्यहाँनिर प्रश्न भनेको छ, आजभन्दा बाइबल हजारौँ वर्ष अगाडि लेखिएको पुस्तकमा अहिलेको परिस्थिति कस्तो परिस्थिति हो, यो विश्व यो संसार एक दिन नष्ट भएर जान्छ, त्योभन्दा अगाडि कस्तो खालको लक्षण देखा पर्छ भनेर लुका 21:10-11 पदमा सबै कुराहरू समेटिएको छ। पढिदिनुहोस् त।
उहाँले तिनीहरूलाई भन्नुभयो, राष्ट्र राष्ट्रको विरुद्धमा र राज्य राज्यको विरुद्धमा उठ्नेछ।
हजुर,
भयङ्कर भूकम्पहरू आउनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछन्, भयङ्कर र आतङ्क हुनेछन् अनि आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछन्।
धन्यवाद छ तिमोथीजीलाई। अनि साँच्चै नै हेर्नुहोस्, बाइबलको वचनमा राष्ट्र राष्ट्रको बीचमा युद्ध हुन्छ भनेर भनेको छ। अहिले त्यस्तै भइरहेको छ, त्यो तपाईँलाई मैले बयान व्याख्या गर्नै पर्दैन अहिले। अनि के भनेको छ, महामारी हुन्छ भनेको छ। महामारी त्यस्तै भइरहेको छ अहिले। आकाशबाट चिन्ह देखिन्छ भनेको छ, आकाशबाट कैयौँ चिन्हहरू देखा परिरहेको छ। अस्ति भर्खर मात्रै पोखराको तपाईँको यो गण्डकी प्रदेशमा चाहिँ यति ठुलो उल्का झरेछ त्यहाँनिर चाहिँ, यति ठुलो आकाशमा चाहिँ आगो बर्स्यो त्यहाँनिर, त्यहाँको फेसबुकभरि भाइरल भएको थियो एकचोटि त्यो कुरा चाहिँ। जे जे कुराहरू त्यहाँनिर भनेको छ, अनिकालको कुराहरू गरेको छ, महामारीको कुराहरू गरेको छ, यो सबै अन्त्यको दिनको चिन्हहरू भनेर भनेको छ। तर जसले बाइबलको वचनलाई बुझेको छ, सत्य परमेश्वरको वचनलाई बुझेको छ, हामी चाहिँ छक्क पर्नु पर्दैन प्रिय मित्रहरू, हामी छक्क पर्नु पर्दैन, हामी अनौठो मान्नु पर्दैन। तर हामीले गर्नुपर्ने काम चाहिँ के हो भने एउटै काम हो, हामीले प्रार्थना र सुसमाचार हामीले जोडतोडको साथमा गर्नुपर्दछ। आमेन। साँच्ची नै प्रिय मित्रहरू, अनि यो परिस्थितिमा यस्तो परिस्थितिहरू छ कि साँच्ची नै भन्नुपर्दा यो बेलामा हामीले जुन बेलामा पहिला हाम्रो जुन स्पिडमा हामीले प्रार्थना गर्थ्यौँ, अब त्यो स्पिड हामीले बढाउनु पर्ने बेला भएको छ। किनभने हिजोको परिस्थितिमा विश्व जुन कन्डिसनमा थियो आज बदलिसकेको छ विश्व। अब यो भाइरस सकिसकेपछि यो विश्वको मानचित्र, यो विश्वको परिवेश नै अर्को हुन्छ भनेर भनिरहेको छ। यो विश्व पहिलेको जस्तो अवस्थामा अब नेभर आउँदैन भनेर भनेको छ। अर्कै गतिमा विश्वले एउटा एक प्रकारले हो भने चाहिँ एउटा पिकअप लिन्छ भनेर भनेको छ। जसो जसो हामीले हेर्ने भने देशमा कुनै बेलामा आन्दोलन रिभोल्युसन भयो भने त्यस पछाडिको जुन वातावरण आउँछ त्यो पहिलेको जस्तो कहिले पनि हुँदैन, एउटा पुस्ता जान्छ। अब त्यस्तै भनिरहेछ। त्यसले गर्दाखेरि यो विषम परिस्थितिमा तपाईँ हामीले गर्नुपर्ने काम भनेको चाहिँ के हो भने यो बेलामा प्रार्थना, घुँडा टेकेर हामी आँसुसहित प्रार्थना गर्नुपर्नेछ। हुन्छ, म आजको वचनतर्फ लान्छु। मेरो आजको वचनको शीर्षक रहेको चाहिँ तपाईँले डिस्प्लेमा देख्न सक्नुहुन्छ, पर्मेश्वरलाई दरो गरी पक्रिराख्नु। आमेन। हामी सबैले एकचोटि भनौँ त, पर्मेश्वरलाई दरो गरी पक्रिराख्नु। परमेश्वर जो हाम्रो पिता हुनुहुन्छ, जो हाम्रो परमेश्वर हुनुहुन्छ, जसले हामीलाई यो स्वरूपमा उहाँले हामीलाई जन्माउनु भयो, जसले हामी जस्तो एउटा काम नलाग्ने अथवा भनौँ हामी जस्तो एउटा चाहिँ माटोलाई चाहिँ उहाँले प्रयोग गरेर मान्छे बनाउनु भयो, हाम्रो सृष्टिकर्ता परमेश्वर, उहाँ परमेश्वरलाई पक्रिराख्नु, तपाईँले दरो गरी पक्रिराख्नु सामान्य होइन, एकदमै दरो गरिकन पक्रिराख्नु। जसरी हामीले हिजोको दिनमा सायद भाइरसभन्दा अगाडि हामीले सायद सामान्य ढङ्गले उहाँलाई हामीले पक्रेको थियौँ होला, अब चाहिँ तर हामीले दरो गरी उहाँलाई पक्रिने दिनहरू आइसकेको छ प्रिय मित्रहरू। अनि साँच्ची नै भन्नुपर्दाखेरि है, यो पक्रिराख्नु भन्ने कुरा चाहिँ हामीले एउटा सानो उदाहरणबाट थाहा पाउने रहेछौँ। जब एउटा बच्चाले जब आफ्नो बाउको हातमा पक्रेको हुन्छ तब त्यो बच्चालाई कुनै प्रकारको खतरा हुँदैन। साँच्ची भन्नुपर्दाखेरि यदि पक्रिराख्यो भनेदेखि चाहिँ त्यो अम्लामा बाबाको हातमा त्यो बच्चाले पक्र्यो भने त्यो बच्चालाई सायदै जोखिम हुन्छ। अनि तपाईँलाई थाहा छ, जब जब त्यो बच्चा कुनै जोखिम उसको अगाडि आउँदैछ भने, कुनै खाल्टा कुनै कुल्टी आउँदैछ भने के गर्नुपर्छ भन्नुहोस् त? बाबाले पनि भनिरहेको हुन्छ उसलाई चाहिँ दरो गरी पक्री भनेर, बच्चाले पनि पक्रिँदछ। अनि जुन बेलामा यदि दरो गरी पक्रेको छ, त्यो समस्या प्रब्लम आउँदाखेरि खाल्टा खुल्टी आउँदा यदि पक्रेको छ भने त्यो नानी निश्चय पनि त्यो ठाउँबाट पार भएर जान्छ, उहाँहरू दुवैजना सेफ भएर जान्छ। तर त्यस्तो कन्डिसनमा चाहिँ यदि पक्रेको छैन भने त्यो बच्चा लड्न सक्छ। प्रिय मित्रहरू, दरो गरी पक्रिने समय आज आएको छ परमेश्वरलाई। हालेलुया। साँच्ची नै हृदयबाट, हाम्रो प्राण आत्मा शरीरबाट उहाँलाई यति मजाले पक्रिने, उहाँको वचनमा हामी रहने, उहाँको वचन खाने। हिजो भने जस्तै हाम्रो यहाँ भाइ आशिरले भन्नुभएको थियो है, पास्टरले भन्नुभयो अरे यो बाइबलको वचन चाहिँ तपाईँहरू सबैले खानुपर्छ है भन्दै भनेर, एकदम तपाईँले खानुपर्छ है भने मात्रै हुन्छ भने। साँच्ची नै एक दिन त आमा आउनुभयो अरे, पास्टर बा भने हजुर, अनि हेर्नुहोस् न मैले त वचन तपाईँले भन्नुभयो जस्तै पानीले घोल्दै पानीमा घोल्दै सबै खाइसकेँ, यो बाहिरको खोल चाहिँ पास्टर मैले खानै सकिनँ भन्दै भन्छ अरे। पास्टर छक्कै पर्नुभएछ। साँच्ची नै प्रिय मित्रहरू, आज हामीले बाइबललाई एकदमै है उहाँको वचनलाई त्यसरी चाहिँ होइन अध्ययन गरेर प्रार्थना गरेर आज हामीले उहाँको वचन खानु जरुरत छ। अनि उहाँको वचनमा चाहिँ जीवन छ है, उहाँको वचनमा सब थोक छ।
आमेन।
यदि साँच्ची नै उहाँको वचनलाई हामीले दरो गरी पक्रेर उहाँको पाइला अनुसार चल्यौँ भने नि प्रिय मित्रहरू, हामी जस्तोसुकै परिस्थिति आए पनि हामी डराउनु पर्ने छैन, हामी जस्तोसुकै कन्डिसन आए पनि हामी डराउनु पर्ने छैन। अनि साँच्ची नै भन्नुपर्दा है बाइबलको वचनले भन्दछ, बाइबलको वचनमा है यशैया 41:10 हामीले हेर्नु त एकचोटि निकालिदिनुहोस् त कसैले, 41:10 हेर्नुहोस् त। जब परमेश्वरलाई हामीले नि साँचो हृदयबाट तपाईँले आफ्नो परमेश्वरलाई तपाईँले पक्रिनु भयो भने नि हाम्रो परमेश्वरले कस्तो व्यवहार गर्नुहुन्छ भनेर त्यो वचनमा चाहिँ एकजनाले पढिदिनुहोस् त।
यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु।
आमेन। के भन्नुभएको छ परमेश्वरले? हेर्नुहोस् त यहाँनिर, नडरा, म तँसित छु। यदि हामीले साँच्ची नै परमेश्वरलाई हामीले दह्रो गरी पक्रेका छौँ भने प्रिय मित्रहरू, आज परमेश्वरले पनि हामीलाई पक्राउनुहुन्छ। त्यो पनि हाम्रो दाहिने हातमा उहाँले पक्रिनुहुन्छ। आमेन। दाहिने हात चाहिँ धेरै दह्रिलो हुन्छ है। त्यस कारणले गर्दा आजको दिनमा हामीले परमेश्वरलाई दह्रो गरी पक्रिनुपर्ने जरुरत छ। आमेन। र तपाईँहरूलाई म विशेष आज बाइबलको वचनबाट म तपाईँलाई दानियलको पुस्तकबाट केही वचनहरू प्रचार गर्न गइरहेको छु। दानियलको पुस्तकलाई हामी एउटा दर्शनको पुस्तक पनि भन्छौँ। दानियलको पुस्तक चाहिँ अनि एउटा यस्तो पुस्तक हो जुन पुस्तकमा चाहिँ तीनवटा कुरालाई समेटेको छ। त्यो बेलाको वर्तमान अवस्था है, त्यो बेलाको भूतकालको अवस्था र भविष्यको कुरालाई पनि दानियलको पुस्तकमा चाहिँ त्यहाँनिर त्यो समेटिएको छ। दानियलको पुस्तक येशू ख्रीष्ट जन्मनुभन्दा 550 वर्ष अगाडि 605 चाहिँ यो चाहिँ बिफोर the Christ त्यति बेला लेखिएको घटना हो। र दानियलको पुस्तकमा हामीले बेबिलोनको घटनालाई विशेष हामी पाउँदछौँ। र बेबिलोन चाहिँ अहिले बेबिलोन सायद एक्ज्याक्टली नाम छैन, यो इराकमा पर्दछ। इराकको सहरभन्दा 90 किलोमिटर दक्षिण साइडमा यो बेबिलोन भन्ने पर्दछ। र तपाईँ हामीले धेरैले पढेकै सुनेकै हो कि बेबिलोन चाहिँ एउटा कस्तो राज्य हो भने त्यो बेलामा संसारको साम्राज्य एउटा चाहिँ सबैभन्दा टप, सबैभन्दा धनी, विश्वलाई नै चाहिँ विश्वलाई शासन गरेको देश थियो एउटा के अरे बेबिलोन चाहिँ। हामी बेबिलोनको बारेमा सुनेको झुलनबाग भन्ने, त्यो झुल्ने बगैँचा भन्ने हामीले पढेको पनि छौँ होला सायद, यो 7 आश्चर्यमा पर्छ। अनि बेबिलोनको घटना, बेबिलोनको बारेमा यो दानियलको पुस्तकमा बेबिलोनको सम्बन्धित भएर यो घटना छ। र दानियल र उनका साथीहरू तीनजनाको, चारजनाको कथा हामीले बाइबलमा पाउँदछौँ। र यो कथा चाहिँ कुनै काल्पनिक कथा नभएर यो चाहिँ एउटा सत्य घटनामा आधारित एउटा घटना हो। हामीले हेर्ने हो भने बाइबलको घटनामा दानियल 1 हामीले हेर्ने हो भने जब बेबिलोनका राजा नबुकदनेसरको पालामा अनि त्यतिखेर यहुदाको राजा चाहिँ यहोयाकीम भन्ने त्यो बेलामा राजा थियो। जब बेबिलोन जस्तो एउटा शक्तिशाली राष्ट्रले चाहिँ जब यहुदामाथि जो आधुनिक इजरायल हो अहिले चाहिँ, जब यहुदामाथि आक्रमण गर्दछ, आक्रमण गरेर त्यहाँको सबै धन सम्पत्तिहरू लिएर जाँदछ बेबिलोनको राजा नबुकदनेसर र उनका सबै सेनाहरूले त्यहाँ भएका राम्रा राम्रा कुराहरू, सुनका थालबटुकोहरू, यी सबै कुरा लगेर जान्छ। तर त्यति मात्रै होइन, धन सम्पत्ति मात्रै होइन प्रिय मित्रहरू, बेबिलोनमा भएका त्यहाँका मानिसहरूलाई पनि बन्दी बनाएर लगिन्छ। इभन यस्तो कि त्यहाँको राजाको भित्रका फ्यामिलीभित्रका परिवारभित्रका व्यक्तिहरूलाई पनि त्यो बेलामा चाहिँ लगेर गइन्छ त्यहाँ बन्दी बनाएर। अब भन्नुहोस् न, बन्दी बनाएर लाँदाखेरि अथवा कुनै ठाउँमा हामी बन्दी भएर जाँदाखेरि कस्तो गाह्रो हुन्छ होला त्यो बेलामा चाहिँ। अनि यसरी नै यहोयाकीमको शासनकालमा यहुदाको राजा उसको परिवारहरूलाई लगेर जान्छ। त्यहाँ को कोलाई लगेर जान्छ भन्नुहोस् त? दानियल, अनि हनन्या, मिसाइल र अजरिया। यिनीहरूको चाहिँ हिब्रू नामहरू दानियल, हनन्या, मिसाइल र अजरिया, यी तीनटा व्यक्तिहरू जो चाहिँ राज परिवारका व्यक्तिहरू थिए। यो सत्य घटनामा है दानियलको पुस्तकबाट हामीले धेरै कुराहरू थाहा पाउन सक्छौँ। साँच्चै भन्नु, तपाईँले पढ्नु भएको छ, तपाईँले पनि थाहा छ त्यो घटनाहरू, तर त्यसलाई अझ हामीले हेर्ने हो भने दानियलको पुस्तकबाट अहिलेको परिस्थिति ठ्याक्कै मिल्छ, ठ्याक्कै कस्तो कन्डिसन थियो भनेर। दानियललाई जब त्यो बेलाको नबुकदनेसरले अपहरण गरेर बन्दी बनाएर उसलाई कहाँ त यहुदा भन्ने जो इजरायलबाट चाहिँ उसलाई चाहिँ बेबिलोन लान्छ। बेबिलोन मैले नेटमा सरसर्ती हेर्दाखेरि 2700 किलोमिटर, 2700 किलोमिटर पर्दो रहेछ त्यहाँनिर तपाईँको बेबिलोन र अनि त्यस पछाडि इजरायलको दूरी चाहिँ, यहुदाको दूरी चाहिँ 2700 किलोमिटर उसलाई अपहरण गरेर लान्छ। जब उसलाई त्यो देशबाट अपहरण गरेर लान्छ अनि त्यस पछाडि उसलाई के गर्छ भन्नुहोस् त? उसलाई चाहिँ अब दानियल सबैभन्दा पहिला त उनीहरूको चाहिँ के गर्छ त? नाम परिवर्तन गर्छ। अब नामबाट सुरु भएको छ यहाँनिर चाहिँ। दानियलको नाम के हुन्छ भन्नुहोस् त? दानियलको नाम त्यो बेलाको उयसमा चाहिँ के भन्छ, बेबिलोनको चाहिँ ऊ अनुसार चाहिँ उसलाई उसको नाम के राखिदिन्छ त? के राख्नु भन्नुहोस् त? दानियलको नाम चाहिँ त्यो बेलामा बेलतशजर, बेलतशजर, बेलशजर र बेलतशजर भन्ने छ है, दुईटा नाउँ छ नि त्यहाँनिर चाहिँ बेलतशजर। अनि त्यस पछाडि हनन्या, मिसाएल र अजर्याको नाउँ चाहिँ के राखिदिन्छ? सबैलाई थाहा छ यो त, शद्रक, मेशक र अबेदनगो। शद्रक, मेशक, अबेदनगो साथ साथ आगोमा हेर्नु हुने भनेर हामीले गीत सुनेको छौँ नि है। शद्रक, मेशक र अबेदनगो, यिनीहरूको नाउँ चाहिँ पहिला अर्कै थियो है। एकदम सुन्नुहोस् है, यो घटनाबाट हामी धेरै कुरा थाहा पाउनु। यिनीहरूको नाम परिवर्तन गरिदिएको छ सबैभन्दा पहिला चाहिँ शद्रक, मेशक र अबेदनगो, यिनीहरूको नाम परिवर्तन अब के भयो त भन्दाखेरि यिनीहरूको नाम चाहिँ बेबिलोनको संस्कार अनुसार चाहिँ नाम राखियो। तर दानियलको नाम चाहिँ परिवर्तन भएको छैन। किन थाहा छ? दानियलको नाम चाहिँ बाइबलमा त लेखिएको छैन, तर मैले प्रकाश पाए अनुसार चाहिँ बेलतशजर भन्ने जो नाम दानियललाई दिएको थियो त्यो बेला चाहिँ बेबिलोनको देवताको नाम रहेछ त्यो चाहिँ। त्यही भएर बाइबलमा त्यो नाम सायद लेखिएन, मेरो विचारमा दानियल नै भनेर चलाइयो यो कुरा चाहिँ, दानियल नै भन्ने छ त्यहाँनिर। अरू सबैको नामहरू शद्रक, मेशक र अबेदनगो भन्ने नै छ होइन, तर यता दानियलको नाम चाहिँ परिवर्तन छैन, एकचोटि प्रयोग भएको छ त्यहाँनिर चाहिँ। अब यिनीहरूलाई सबैभन्दा पहिला त्यो बेलामा के गर्थे, यिनीहरू आफै नै यस्तो कुण्ठामा थियो, समस्यामा थियो, यिनीहरूलाई परिवर्तन गर्न खोजियो। यिनीहरूलाई अब नाउँ निशानै यिनीहरूलाई के गर्यो त, यिनीहरू जीवित परमेश्वरको सेवकहरू थियो। अब यिनीहरूलाई त्योबाट सम्बन्धबाट यिनीहरूलाई के गर्यो त, चुडाउनको लागि यिनीहरूको नामबाट सुरु गरेको छ। अब नामबाट सुरु गरिसकेपछि यिनीहरूको नामबाट सुरु गर्यो। अन्तिममा हुँदा हुँदा शद्रक, मेशक र अबेदनगो र दानियल चाहिँ यिनीहरू यस्तो व्यक्तिहरू थिए कि यिनीहरूको शरीरमा कुनै पनि खोट थिएन, बहुत सुन्दर तीक्ष्ण बुद्धि भएको भनेर भनेको छ। अनि ती लगेका अपहरण गरेर लगेका व्यक्तिहरूमध्ये यिनीहरू चाहिँ राम्रो भएको कारणले गर्दा यिनीहरूलाई त्यो बेलाको राजाको सेवामा चाहिँ नबुकदनेसर राजाको सेवामा प्रवेश गराउनको लागि यिनीहरूलाई चुनिएको थियो र यिनीहरूलाई सुरुमा सबैभन्दा बदलाउनको लागि नामबाट सुरु गरेको छ। र त्यस पछाडि यिनीहरूलाई दोस्रोचोटि बदलाव गर्नुको लागि, संसारतर्फ लानको लागि, संसारको जस्तो जनजीवन बनाउनुको लागि, जीवित परमेश्वरबाट सम्बन्ध टाढा बनाउनुको लागि के गरेको छ भन्नुहोस् त, खानामा यिनीहरूलाई चाहिँ अब परीक्षा आएको छ। जब यिनीहरूलाई बेबिलोनमा लगियो तब यिनीहरूलाई के भनेको छ भनेदेखि एकदमै मिठो मिठो खानेकुराहरूको लागि चाहिँ यिनीहरूलाई अब प्रवेश गराउँदैछ है राजाको सेवामा। तर यिनीहरूले के गरेको छ भनेदेखि जब यिनीहरूलाई दाखमत र मिठो मिठो खानेकुराहरू दिने भन्यो नि, तब यहाँनिर के भनेको छ भने दानियलले, तर दानियलले राजकीय भोजन र दाखमत खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे भनेको छ। हेर्नुहोस् त, अब उनीहरूलाई अप्ठ्यारो पार्दैछ त्यहाँनिर चाहिँ, संसारतर्फ उनीहरूलाई ढल्काउँदैछ। तर दानियल एउटा जीवित परमेश्वरको चेला भएको कारणले गर्दा दानियलले सिधासिधी भनिदिएको छ, हामी चाहिँ दाखमत र मिठो मिठो खानेकुराहरू हामी चाहिँ खानेवाला छैनौँ। आमेन। त्यस पछाडि उसले के भनेको छ त, उसले जब यो कुराहरू उसले भन्यो, हामीलाई त्यसको बदलामा हामीलाई के भनेको छ त, साग र हामीलाई चाहिँ पानी दिनुहोस्, तर हामी खानेवाला छैनौँ। तर साग र पानी जब उसले मागेको छ त्यो बेलामा नबुकदनेसरको सेनाले चाहिँ आपत्ति जनाएको छ, तिमीहरूलाई यो के भन्छ अन्य व्यक्तिहरू चाहिँ भोलिको दिनमा राम्रो देख्ला, मिठो मिठो खाएर असल देख्ला, तिमीहरू त मरण च्यासे देख्यो भने त मेरो त शिर उडाइदिन्छ राजाले भनेको छ। किन नबुकदनेसर राजा चाहिँ तलमाथि भयो कि शिर उडाइदिने खालको मान्छे थियो त्यो बेलामा, राजा थियो त्यो बेलामा, सर्वशक्तिमान, त्यो बेलाको संसारको टप टप व्यक्ति राजा थियो त्यो बेलामा चाहिँ। अनि के भनेको छ, तर त्यसको बदलामा भनेको छ दानियलले फेरि के दोस्रोचोटि के भनेको छ, कृपया तपाईँका दासहरूलाई 10 दिनसम्म जाँच्नुहोस्, हामीलाई खानाको लागि सागपात र पिउनको लागि पानी मात्र दिनुहोस्, त्यसपछि राजकीय खाना खाने जवानहरूसँग हाम्रो चेहरा दाँच्नुहोस्, तपाईँले देख्नुभयो अनुसार आफ्ना दासहरूसँग व्यवहार गर्नुहोस्। चुनौती दिएको छ प्रिय मित्रहरू। आज तपाईँ र मलाई पनि कतिचोटि हामीलाई यो समस्याहरू आउन सक्छ। कतिचोटि हामी जब संसारको साथीहरूसँग हामी हुन्छौँ, जसले परमेश्वरलाई चिनेको छैन, जसलाई यो संसारमा म किन आएँ के आएँ भन्ने कुरा नै मतलब छैन। एकजना दासको, परमेश्वरको दासको भनाइअनुसार यो संसारमा 87%लाई, 87% मानिसहरूलाई यो संसारमा किन आयो भन्ने कुरा थाहा नै हुँदैन अरे। म किन आएँ भन्ने कुरा उनीहरू त्यो कुरालाई महसुस नगरिकन उनीहरू च्यानमा पुग्छ अरे। उनीहरू चाहिँ बाँकी 13%ले मात्रै बुझ्छ अरे, म यो संसारमा किन आएँ, म के को लागि आएँ भने 13% मात्रै हुन्छ अरे। हालेलुया, प्रभुलाई धन्यवाद दिउँ। त्यो 13% भित्र चाहिँ आज हामी पनि पर्दछौँ। आमेन। जसले वचन हामी सुन्दैछौँ यहाँनिर चाहिँ जसले सुन्ने हुनुहुन्छ तपाईँहरू पनि पढ्नुहुन्छ।
आमेन।
परमेश्वरलाई धन्यवाद। हामीलाई थाहा छ हामी किन आयौँ र हामी के हुँदैछौँ र कहाँ जान्छौँ भन्ने कुरा हामीलाई प्रष्टसँगले थाहा छ। आमेन। अनि त्यस कारणले दानियलले रिजेक्ट गरेको छ त्यो कुराहरू चाहिँ उसको जीवनमा परीक्षा आउँदैछ। यो परीक्षा साँच्चै भन्नुपर्दा अहिले कोरियामा हामीलाई पनि आउन सक्छ प्रिय मित्रहरू। कतिजनाले यो सायद हामी भिडियो पनि बनाउँदैछौँ, कतिपय नजिकको मेरो मित्रहरूलाई, नजिकको मेरो परिवारलाई पनि यो भिडियोहरू म उहाँलाई हेर्नको लागि म उहाँलाई चाहिँ यो कुराहरू पठाइदिँदैछु, किनभने यो मेरो आफ्नो कुरा होइन, यो परमेश्वरको वचन हो, हामी सबैले हेर्नुपर्छ। त्यसले गर्दा उसले रिजेक्ट गर्यो। जब यो कुरा उनीहरूलाई 10 दिनसम्म जाँच्यो, 10 दिनसम्म सागपात र उनीहरूलाई चाहिँ पानी मात्र दिँदाखेरि उनीहरूको आँखाको चेहराको तेज चाहिँ अन्यभन्दा 10 गुणा बढी उनीहरू चाहिँ के भयो त, उनीहरू चाहिँ उज्यालो देखियो, उनीहरू अरूभन्दा उनीहरू चाहिँ अझ राम्रो देखियो। जब यो कुरा देख्छ नि, अनि त्यसपछि नबुकदनेसरले विश्वास गर्दछ, ओहो हो रहेछ भन्ने कुरा चाहिँ। अब पहिलोचोटि हामीले बुझ्नुपर्ने के हो भने यिनीहरूले एक त आफूलाई फास्टिङमा लाँदैछ त्यहाँनिर चाहिँ परमेश्वरको सामु असल असल कुरा त्याग्नु भनेको, यदि परमेश्वरलाई सम्झेर हामीले कुनै कुरा चाहिँ गर्छौँ भने त्यो एउटा फास्टिङै हुन्छ। हामीले दिनदिनै चाहिँ पानी मात्रै खाएर त्यो फास्टिङ होइन। यदि हिजोसम्म हामीले चाहिँ परमेश्वरलाई कुनै मन नपर्ने काम हामी गर्दै थियौँ भने, हामीले हिजोसम्म चाहिँ जाँडसी खाँदै थियौँ भने, हिजोसम्म हामीले चुरोट बिडी तान्ने थियौँ भने, हिजोसम्म हामीले नराम्रो कुरा गर्दै थियौँ, आज परमेश्वरलाई सम्झेर परमेश्वरलाई अर्पण गरेर त्यो कुरा त्याग्नु पनि त्यो पनि एउटा फास्टिङ हो। आमेन। त्यस कारणले गर्दाखेरि दानियलले यो फास्टिङ गर्दैछ एक प्रकारले साग र पानी मात्रै खाएर। त्यस पछाडि जब उनीहरूले यो कुरा चाहिँ यहाँनिर खान्छ, यो साग र पानी मात्रै खान्छ, त्यसपछि बाइबलमा लगत्तै एउटा वचन आएको छ। म आफै यो कुरा देखेर म आफै प्रकाशमा आएँ। उनीहरूले के भनेछ भने, जब यो कुराहरू उनीहरूले त्याग्यो त्यस पछाडि लगत्तै यहाँनिर बाइबलको वचनमा के भनेछ भनेदेखि दानियल 1:17 के भनेछ हेर्नुहोस् है, यी चार जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो, अनि दानियल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भयो भनेको छ। जब उसले त्याग्यो नि यहाँनिर चाहिँ, जब उसले दाखमतहरू लिएन, जब उसले मिठो मिठो खानेकुराहरू त्याग्यो, जब उसले साग र पानी मात्रै खायो, त्यसपछि लगत्तै बाइबलको वचनमा भनेको छ उनीहरूले चाहिँ नयाँ खालको दर्शनहरू पाए, आत्मा छुट्याउने वरदानहरू पाए भनेर भनेको छ। हालेलुया। जब अनि यिनीहरूले यो कुराहरू, यिनीहरूको करिब 3 वर्षको अवधि थियो, ट्रेनिङको अवधि 3 वर्षसम्म थियो है। जब 3 वर्षको अवधि कम्प्लिट भएको छ यहाँनिर चाहिँ, जब यिनीहरू 3 वर्षको अवधि कम्प्लिट भएको छ अनि यिनीहरू चाहिँ राजाको सामु गएको छ। अनि राजाले सबैलाई, अब अरू पनि ट्रेनिङमा थिएछ त्यो बेलामा, अनि दानियललाई जब उसले कुरा गर्छ, राजाले सोधेको प्रश्नहरूको उत्तर पनि एक्ज्याक्टली ठ्याक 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 दिएको छ दानियल र उसको सद्रक मेशक र अबेदनगोले। राजाले भनेको छ यिनीहरू चाहिँ अन्य जादुगरी तन्त्र मन्त्र गर्ने अन्य व्यक्तिहरू भन्दा यिनीहरू त 10 गुणा बढी चाहिँ A1 पायो भनेर भनेको छ यिनीहरू चाहिँ। र यिनीहरू राजाको सेवामा सद्रक मेशक अबेदनगो र दानियल चाहिँ प्रवेश गरेको छ। म छिटो छिटो लानेछु है। र त्यस पछाडि जब यिनीहरूलाई दर्शन दिएको छ नि, जब यिनीहरूलाई त्यो प्रकारको चाहिँ वरदान परमेश्वरले चाहिँ यिनीहरूले पाएको छ, यिनीहरूको जीवनमा लगत्तै अर्को घटना भएको छ। अर्को घटना, राजाले एउटा सपना देखेको छ, अचम्म प्रकारको सपना देखेको छ। अनि किन यो दर्शनको ज्ञान प्राप्त गर्ने बित्तिकै यो जुन राजाले सपना देखेको छ, अचम्म प्रकारको सपना देखेको छ है, अचम्म प्रकारको सपना देखेको छ। अनि राजाले एक रात त्यो सपना देखेको छ, अनि उसले अचम्म प्रकारको सपना देख्दछ र भन्दछ, त्यो संसार, त्यो बेबिलोनको सबै तन्त्रमन्त्र गर्ने ज्योतिषीहरू, सबै प्रकारको व्यक्तिहरूलाई बोलाउँदछ र भन्छ, ए आज मैले जुन सपना देखेको छु त्यसको सपना बताऊ र अर्थ पनि खोल भन्छ। अब यहाँनिर ती व्यक्तिहरूले के भन्छ भने, महाराज राम्रो कुरा हो, यो त असल कुरा हो। अनि के भन्छ, यो सपनाको चाहिँ हामीलाई त्यो भन्नुहोस्, त्यसको हामी अर्थ बताइदिन्छौँ भन्छ। म बहुत सिली तरिकाले कुरा गरेको छु, जे पनि भन्दा हो नि त, कसैले सपना हामी पनि कतिचोटि भनिदिन सक्छौँ त्यो कुराहरू होइन। सपना चाहिँ बतायो भने यो त यस्तो पो हुन लागेको छ, यस्तो पो भनेर यहाँ सिली कुरा गरेको छ तिनीहरूले। तर राजाले के भनेको थाहा छ है, मैले यही निर्णय गरेको छु, यदि तिमीहरूले मैले देखेको सपना र त्यसको अर्थ बताएनौ भने तिमीहरू टुक्रा टुक्रा पारी काटिनेछौ, पारिनेछौ र तिमीहरूका घर उजाड पारिनेछ भनेको छ। अब सानो अप्ठ्यारो पारेको छैन यहाँनिर चाहिँ, उनीहरू चाहिँ पुरा जोसिएर गएको थियो त्यहाँनिर है, जोसिएर गएको थियो। महाराज यो सपना बताउनुहोस् त, हामी यसको चाहिँ अर्थहरू सबै बताइदिन्छौँ।
भनेको थियो। राजाले सिधै भन्यो। फेरि यहाँ के भनेको छ भने तिनीहरूले चाहिँ महाराज यो त सम्भव छैन, यो त तपाईँले बताउनुहोस् अनि चाहिँ हामी तपाईँलाई त्यसको अर्थहरू बताइदिन्छौँ भन्दाखेरि राजाले दोस्रोचोटि पनि यस्तो तनक दिएको छ यहाँनिर त्यो बेलाको तन्त्र मन्त्र गर्नेहरूलाई। तब राजाले जवाब दिए, म निश्चित छु तिमीहरूले मबाट समय लिएर टार्ने कोसिस गर्दैछौ, किनभने मैले के निर्णय गरिसकेको छु भनेर तिमीहरूलाई थाहा भएको छ। यदि तिमीहरूले मलाई सपना बताएन भने तिमीहरूको लागि एउटै मात्र सजाय छ, यो परिस्थिति बदलिएला भन्ने आशाले मलाई भ्रम र दुष्ट कुरा गर्ने तिमीहरूलाई महत्त्व गरेका छौ। यसकारण मलाई सपना बताऊ अनि मलाई थाहा हुनेछ कि तिमीहरूले यसको अर्थ मलाई बताउन सक्नेछौ। यस्तो अप्ठ्यारोमा परेको छ। अब हेर्नुहोस् त, टुक्रा टुक्रा पारिने भनेको छ, घर उजाड पारिने भने अब के देखे देख्यो नि अब सपनामा चाहिँ कसरी बताउन सक्ने त्यो कुरा चाहिँ। अन्तिममा त तिनीहरूले के भन्यो थाहा छ, महाराजा यो त हामीबाट सम्भव छैन, यो त देवताहरूको पुत्र बाहेक कसैले पनि बताउन सक्दैन भनेको छ, जुन देवताको पुत्र हामीसँग छैन यहाँनिर भनेको छ। अनि तिनीहरू गएको छ। अहिले एउटा कुरा मैले प्रकाश पाएको चाहिँ यहाँबाट चाहिँ के हो भने कस्तो सिस्टमेटिक हाम्रो परमेश्वर हुनुहुन्छ है। यदि यो दर्शनभन्दा अगाडिको बेलामा राजाले सपना, जब दानियलले सागपातहरू खाए शद्रक मेशक अबेदनगोले, त्यस पछाडि यो उसले दर्शन पाए, आत्मा सबै प्रकारको बुद्धिहरू पाए, त्यस पछाडि सपना देखेको छ। यदि त्योभन्दा अगाडि राजाले यस्तो सपना देखेको भए के हुन्थ्यो भन्नुहोस् त? आज यो कतै पढ्न पाइन्थेन हामीले, सायद सबै मारिने थियो त्यो बेलामा चाहिँ, त्यो बेबिलोनको सबै बुद्धिमानहरू पनि मारिने थिए। तर कस्तो सिस्टमेटिक परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि है बाइबलको वचन पहिलो तिमोथी 14:33ले, पहिलो कोरिन्थी 14:33ले के भन्छ त, हाम्रो परमेश्वर चाहिँ व्यवस्थित परमेश्वर हुनुहुन्छ, गोलमालको परमेश्वर हुनुहुन्न। आमेन। उहाँले सिस्टमेटिक ढङ्गबाट ठ्याक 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 गर्नुहुन्छ। म कोरिया आउनुभन्दा अगाडि है भाइ सुनिलको पहिलोचोटि रिजल्ट आयो, कोरिया गएँ पनि प्रभु म किन गइनँ, तर प्रभुप्रति म भरोसा थिएँ। पछि पो थाहा भयो म किन ढिलो गएछु भनेको त। मैले मेरो श्रीमतीको चाहिँ सुत्केरी भएको थियो, मैले उहाँलाई राम्रोसँगले ट्रिटमेन्ट गर्न पाएँ, राम्रोसँगले सेवा गर्न पाएँ, लगत्तै मैले एक्जाम पनि दिन पाएँ त्यहाँनिर चाहिँ है, सबै कुराहरू पछि रिजल्ट पनि राम्रो भयो। कस्तो मजाले सिस्टमेटिक तरिकाले के त्यो कुराहरूमा चाहिँ हाम्रो परमेश्वर सिस्टमेटिक परमेश्वर हुनुहुन्छ। यदि साँचो रूपले तपाईँ र हामीले पनि आज विश्वास गरेको छौँ भने नि परमेश्वरले हामीलाई सिस्टमेटिक ढङ्गबाट चलाउनुहुन्छ। त्यस पछाडि जब यो कुरा चाहिँ अब राजाले के गर्यो त भन्दाखेरि उसलाई सबै त्यो अब त्यो बेबिलोनमा भएका सबै बुद्धिमानहरूलाई मार्ने निर्णय गर्यो। किनभने उसको सपना कसैले बताउन सकेन, सपना बताउन सक्दैन भने यो बुद्धिमानहरू मैले पालेर के गर्ने भने नबुकदनेसरलाई त्यस्तो प्रकारको घमण्ड भयो। जसै यो कुरा दानियलले सुन्यो, दानियलले सुनिसकेपछि उसले राजाकोमा गएर भनेको छ, राजालाई भेट्नको लागि अनुमति मागेको छ, मलाई एकचोटि राजासँग मलाई भेट्न दिनुहोस्, म उहाँलाई केही कुराहरू भन्नेछु। राजाकोमा गएर उसले भनेको छ, महाराजा तपाईँले जुन सपनाहरू देख्नु भएको छ म यो बताउने छु, म यसको रहस्यहरू खोल्नेछु, मलाई केही दिनको लागि तपाईँले मलाई त्यसको चाहिँ के छ समय दिनुहोस् भनेर भनेको छ त्यहाँनिर चाहिँ। अनि जसै उसले दानियलले सपनामा जुन प्रकारले चाहिँ त्यहाँनिर सपनाको बारेमा सोध्नको लागि राजा कहाँ गए अनि ऊ फर्केर आए, त्यस पछाडि अनि उसले आफ्नो साथीहरूलाई भनेको छ त्यहाँनिर चाहिँ है। अनि साथीहरूलाई उसले के भनेको छ भने, साथीहरू शद्रक मेशक र अबेदनगो, यो जुन कुरा मैले भन्न मतलब हामीले यसरी गरेको छौँ, तिमीहरूले पनि सक्दो प्रार्थना गर भनेर भनेको छ। अनि जब प्रार्थना गर्यो, सबैजना मिलेर प्रार्थना गर्यो स्वर्गीयको परमेश्वरसँग, त्यस पछाडि एक रात त्यहाँबाट परमेश्वरले यो सपनाको सबै अर्थहरू बताइदिनु भएको छ। अनि दानियलले भनेको छ, हामीले मागेको कुरा तपाईँले मलाई प्रकट गर्नुभयो, तपाईँले हामीलाई राजाको सपना प्रकट गर्नुभयो भनेर भनेको छ। जब राजाले यो राजाकामा जब यो कुरा चाहिँ दानियल भन्नको लागि जान्छ र दानियलले भनेको छ, महाराजाले सोध्नु भएको रहस्यको कुरा कुनै पनि ज्ञानी पुरुष, मन्त्रतन्त्र गर्ने जादुगर र जोखाना हेर्नेले बताउन सक्दैन, तर स्वर्गमा एकजना परमेश्वर हुनुहुन्छ जसले रहस्यको कुराहरू प्रकट गर्नुहुन्छ भनेको छ। अनि राजाले त्यो सपनाको कुराहरू बताइदिएको छ। राजाले जुन जसरी मूर्तिको सपना जुन प्रकारले चाहिँ एउटा शालिग देखेको थियो, त्यो शालिग चकनाचुर भएको थियो त्यहाँनिर चाहिँ, त्यो शालिगलाई अन्तिममा सबै कुराहरू नष्ट भएको थियो त्यहाँनिर। अनि त्यो शालिग जसरी त्यहाँनिर हामीले चाहिँ त्यो 5 टुक्रा भएको थियो, अनि विश्व साँच्ची भन्नुपर्दा 5 टुक्रा भएर यो भविष्यवाणी पुरा भइसकेको छ। यो एउटा च्याप्टर छुट्टै छ यसको चाहिँ। अनि अन्तिममा त्यहाँनिर चाहिँ हामीले हेर्ने हो भने नि त्यहाँनिर प्रभु येशूको बारेमा अग्रणी नै यो कुराहरू आएको छ त्यहाँनिर चाहिँ। त्यहाँनिर त्यो चकनाचुर भएको धुलो पिठो भएको धुलोहरूलाई अन्तिममा चाहिँ एउटा ठुलो ढुङ्गो आएर चाहिँ त्यो ढुङ्गो बढेको छ। हामीले 44मा 2:44मा हेर्ने हो भने यी राजाहरूको समयमा स्वर्गीयका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिल्यै नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिइनेछ। यसले यी सबै राजाहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ। आमेन। यो राज्य चाहिँ येशू ख्रीष्टको राज्य हो। आमेन। हाम्रो येशू ख्रीष्टको राज्य कहिले पनि अन्त्य हुनेवाला छैन। उहाँको वचनले भन्दछ है, उहाँको वचनले भन्छ संसार टलेर जानेछ तर मेरो वचन कहिले पनि टल्ने छैन। आमेन। अनि जसरी अनि राजाले त्यहाँनिर राजाको सपनाहरू जब प्रकट गरिएको छ नि, राजाको सपनाहरू जब त्यहाँनिर चाहिँ प्रकट गरिएको छ, राजा यति धेरै खुसी भएको छ त्यहाँनिर, राजाले यति धेरै चाहिँ दानियलको त्यहाँनिर चाहिँ प्रेज गरेको छ। त्योभन्दा ठुलो कुरा चाहिँ राजाले परमेश्वरको प्रशंसा गरेको छ। आमेन। राजाले यहाँनिर के भनेको छ? साँच्ची नै तिमीहरूका परमेश्वर देवताहरूको पनि परमेश्वर र राजाहरूका प्रभु र रहस्य खोलिदिने हुनुहुन्छ, किनभने तिमीले यो रहस्य खोल्न सक्यौ। तब राजाले दानियललाई उच्च पदमा राखे भनेको छ। अन्तिममा नबूकदनेसर जस्तो मूर्ति पूजा गर्ने, नबूकदनेसर जस्तो मान्छेको हत्या गर्ने व्यक्तिले अन्तिममा आएर जिउँदो परमेश्वरको प्रशंसा गरेको छ। आमेन। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। आज साँच्ची नै भन्नुपर्दाखेरि संसारमा चाहिँ हेर्ने हो भने कति सायद हैन नबूकदनेसर जस्तोको स्वभाव भएको व्यक्तिहरू हामी कहाँ पनि हुन सक्छ। आज हामीले कसरी हुन्छ, हामीले ती व्यक्तिहरूको हृदय परमेश्वर मार्फत परिवर्तन गर्न जरुरत छ। आमेन। र त्यस पछाडि दानियल र शद्रक मेशक र अबेदनगो बहुत उच्च पदमा पुग्यो भनेर भनेको छ। अब एक समयमा यस्तो परिस्थिति आएको छ दानियल, शद्रक र मेशक अबेदनगोलाई। जब हामी साँच्ची नै तपाईँ यदि असल ढङ्गले बढ्दै हुनुहुन्छ भने, ख्रिस्टमा तपाईँ असल रूपले जिउँदै हुनुहुन्छ भने तपाईँको जीवनमा पनि त्यो समस्याहरू आउन सक्दछ। दानियल, शद्रक, मेशक र अबेदनगोलाई पहिलोचोटि यहाँनिर एउटा ठुलो परीक्षा आएको छ उनीहरूको जीवनमा कि उनीहरूले राजाले जसै त्यहाँनिर 30 मिटर अग्लो भने कति ठुलो 30 मिटर अग्लो 3 मिटर चौडाइ भएको सुनको मूर्ति बनाए। त्यहाँनिर सुनको मूर्ति बनाएर के गर्यो त, सबै मानिसहरूलाई त्यहाँनिर चाहिँ के भन्यो, जब यसको उद्घाटन हुँदाखेरि चाहिँ सबैजनाले जब विभिन्न प्रकारको बाजागाजाको आवाजहरू सुनिन्छ सबैजनाले त्यसलाई ढोक्नुपर्छ भनेर उर्दी जारी गरे त्यहाँनिर चाहिँ। त्यो जब उर्दी जारी गरे, यो वास्तवमा भन्नुपर्दा शद्रक, मेशक र अबेदनगोलाई फसाउनको लागि यो सबै कामहरू गरिएको थियो। हामीले पछिल्लोचोटिको घटनाहरूलाई हेर्ने हो भने छर्लङ्गै हुन्छौँ कि यिनीहरूले जब यिनीहरूले परमेश्वरको रहस्यको कुराहरू राजालाई खोलिदिए, राजाको खोलिदिएर उनीहरू बहुत उच्च पदमा पुगेका थिए अनि त्यहाँको तन्त्र मन्त्र गर्ने व्यक्तिहरूलाई एकदम धेरै जलन भएको थियो अनि उनले फसाउनको लागि त्यो कामहरू गरिरहेको थियो। उनीहरूलाई थाहा थियो शद्रक, मेशक र अबेदनगोले चाहिँ मूर्तिहरूलाई ढोक्दैन भन्ने कुरा चाहिँ। जब उसले राजाले जब त्यहाँनिर सबै कुराहरू त्यो मानिसहरूको बिचमा त्यो मूर्तिलाई जब उद्घाटन गर्ने दिन आउँछ अनि सबै त्यो बाजाहरू बज्छ, विभिन्न प्रकारको सबैले ढोक्छ, तर शद्रक, मेशक र अबेदनगोले चाहिँ ढोक्दैन, किनभने उनीहरू चाहिँ जीवित परमेश्वर, जसले चाहिँ जुन परमेश्वर चाहिँ कुनै काठमा होइन, मूर्तिमा होइन, कुनै प्रकारको चाहिँ भन्ने हो भने अन्य थोकमा उहाँ बस्नुहुन्न, उहाँ सर्वत्र परमेश्वर हुनुहुन्छ, उहाँ यहाँ पनि हुनुहुन्छ, त्यहाँ पनि हुनुहुन्छ। आमेन। एक समयमा मेरो घरमा राति ठुलो समस्या आयो। दाजुले त्यो सबै कुराहरू चाहिँ मेरो दाजुले है कति मेहनत गरेर त्यो जग्गाको कुराहरू थियो होइन, उहाँले जुन प्रकारको त्यो बेलामा चाहिँ ब्रोकरको काम गर्नुहुन्थ्यो, त्यो पैसा पाउने भएको थियो। अनि त्यो पैसा पाउने भएपछि अन्तिममा आएर एकजनाले धोका दिएर मेरो दाजुलाई पैसै नदिने भयो। मेरो दाजु रुनु भयो, मैले फोनबाट सुनेँ। जब त्यो कुरा सुने म यहाँ भित्र पसेर यति रुएँ, प्रभु तपाईँ यहाँ पनि हुनुहुन्छ तर त्यहाँ पनि तपाईँ हुनुहुन्छ, म त्यहाँ भएको भए सायद केही कुराहरू भन्ने थियो होला प्रभु, तर म त त्यहाँनिर छुइनँ, तर तपाईँको उपस्थिति त्यहाँ पनि छ। जब मैले यसरी आँसुसहित प्रार्थना गरेँ, अटोमेटिकली फेरि त्यो मान्छेको हृदय परिवर्तन भएर मेरो दाजुलाई 5 लाख जति पैसा दिएको छ। हाम्रो परमेश्वर सर्वव्यापी परमेश्वर, उहाँ कुनै प्रकारको चाहिँ थोकमा रहनुहुन्न, उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। आगोबाट भएर जाँदा पनि हाम्रो साथमा हुनुहुन्छ, पानीबाट भएर जाँदा पनि हुनुहुन्छ। अनि जब जसै त्यो ढोक्ने कन्डिसन आयो, उनीहरूले ढोगेन त्यहाँनिर चाहिँ। तर त्यो बेलामा ज्योतिषीहरूले भन्यो, महाराजा यो त बेबिलोनको कानुनको उल्लङ्घन भयो। तपाईँले भन्नुभएको थियो जसै यो व्यक्तिहरू चाहिँ मूर्तिलाई ढोक्ने छैनन्, तिनीहरू चाहिँ बलिरहेको आगोमा यिनीहरूलाई चाहिँ फालिनेछ, तपाईँले भन्नुभएको थियो, उर्दी जारी गर्नुभएको थियो। महाराजा, यी यहुदी केटाहरूले चाहिँ शद्रक, मेशक र अबेदनगोले चाहिँ आज यो राजाको अपमान गरेको छ। यहाँ उनीहरूले के भनेको छ हेर्नुहोस् त, पोल लगाएको छ यहाँनिर मूर्तिलाई खासमा उनीहरूले मूर्ति पनि नढोकेको कि यिनीहरूले यो अघि मैले भन्दै थिएँ नि प्रुफ हुन्छ भनेर यो पोल लगाएको भनेर चाहिँ हामीले भने दानियल 3 को हामीले यहाँनिर 12 पदमा हामीले हेर्ने हो भने हेर्नुहोस् त यहाँनिर छ लास्ट पदमा, दानियल 3 को 12 पदमा, यिनीहरू न त हजुरका देवताहरूलाई पुज्छन् न हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्छन्। अर्को पोल पनि लगायो, अघि त मूर्तिसँग ढोक्दैन, अब त देवताहरूलाई पनि राजा यति रिसाएको छ त्यस पछाडि है, यति रिसाएको छ, किनभने त्यत्रो मानिसहरू थियो। त्यो चाहिँ बेबिलोनमा चाहिँ कुनै एउटा भाषा बोल्ने मानिसहरू मात्रै थिएन, त्यहाँ विभिन्न प्रकारको भाषाहरू थियो भनेको छ। त्यहाँ बहुत ठुलो, जस्तै अमेरिकामा अहिले त्यस्तो छ नि, हेर्नुहोस् त कति भाषा बोल्नेहरू छ। हाम्रो देशमा त 100 भन्दा बढी भाषा बोल्नेहरू छ। अनि त्यहाँ त्यत्रोको बिचमा राजाको त यहाँ अपमान भयो जस्तो उसले ठानेको छ त्यहाँनिर चाहिँ। अनि त्यसले गर्दाखेरि राजाले यहाँनिर के भनेको छ भनेदेखि हामीले त्यो पदमा हामीले हेऱ्यौँ भने पनि भेट्छौँ, तर ठिकै छ तपाईँहरूले म त्यहाँ भनेको एकचोटि देखाइदिनुहोस् त दोस्रो पदमा यहाँनिर। अनि यहाँ भनेको छ है, तब सो कुराको घोषणा गर्नेले चर्को स्वरमा कराएर भन्यो, हे मानिसहरू, जाति र विभिन्न भाषा बोल्नेहरू, तिमीहरूलाई यो हुकुम भएको छ, तिमीहरूले नरसिंगा, बाँसुरी, बीडा, सारङ्गी यी सबैको स्वर सुनेपछि तिमीहरूले के छ ढोक्नुपर्छ। अर्को पद गरिदिनुहोस् त। अनि त्यस पछाडि अनि यहाँनिर के भनेको छ त भन्दाखेरि, अब ए दानियल होइन, शद्रक मेशक अबेदनगो, तिमीहरूले साँच्ची नै यो मूर्तिलाई ढोक्दै छैनौ, साँच्ची नै मेरो देवताको तिमीहरूले सेवा गरेको छैनौ भन्दाखेरि 17 पदमा तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ। दानियलको 17 पदमा कस्तो मिठो जवाब दिएको छ। म यो जब पढ्छु नि मलाई बहुत प्रकारको चाहिँ एउटा शक्ति आउँछ। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ, हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरको देवताको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। आमेन। साँच्चै भन्नुपर्दा हेर्नुहोस्, बरु उनीहरू मर्नको लागि तयार भएको छ, बरु उनीहरूले आफ्नो ज्यान गुमाउनको लागि तयार भएको छ, तर उनीहरूले त्यो सुनको अगाडि चाहिँ उनीहरू ढोक्नको लागि तयार भएको छैन, त्यो काठको अगाडि उनीहरू ढोक्नको लागि तयार भएको छैन, बरु हामी मर्नको लागि तयार छौँ भनेर भनेको छ। साँच्चै नै प्रिय मित्रहरू, संसारमा कतिजना त्यस्तो व्यक्तिहरू छ जसले आफ्नो परमेश्वरको चाहिँ खातिर चाहिँ उनीहरूले आफ्नो ज्यानहरू पनि गुमाएको कन्डिसनहरू पनि छ। अनि जब उनीहरूलाई चाहिँ आगोमा अब के त मूर्तिको अगाडि नढोक्ने भनेपछि उनीहरूलाई तत्काल उनीहरूलाई चाहिँ बाँधेर चाहिँ उनीहरूलाई चाहिँ त्यो जुन आगो थियो त्यसलाई अझ राजालाई रिस उठेर 7 गुणा बढी चर्काउने हुकुम दिएको छ। 7 गुणा चर्काएर चाहिँ आगोमा उनीहरूलाई जसै हाल्न पठाउँछ नि, त्यो तानेर बोकेर लाने व्यक्तिहरू थिए है, समातेर लाने, तिनीहरू लाने व्यक्तिहरू भस्म भयो भनेको छ। कति चर्को आगो थियो होला त्यहाँनिर चाहिँ, कति कडा थियो होला त्यहाँनिर चाहिँ। आगो निभाउँदा कहिलेकाहीँ हामी मान्छे मरेको सुन्छौँ नि, त्यहाँनिर आगोमा त गएको होइन नि, त्यो छेउमा जाँदा मान्छे मर्छ। यिनीहरू पनि त्यसरी नै मऱ्यो त्यहाँनिर चाहिँ, भस्म भएको भनेर भनेको छ। जब यिनीहरूलाई 3जनालाई आगोमा हालियो, त्यस पछाडि के भएको छ हेर्नुहोस् त। उसले भनेको छ, जब आगोमा हाल्यो राजा उफ्रियो भनेको छ त्यहाँनिर चाहिँ, जुरुक्कै उफ्रियो भनेको छ दानियल 3:24 पदमा। त्यसपछि राजा नबुकदनेसरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारलाई सोधे, के हामीले बाँधेर आगोमा फालेका 3जना मानिसहरू होइनन् भनिरहेको छ त्यहाँनिर चाहिँ। 3जना मानिसहरू आगोमा फालेको त्यहाँनिर चाहिँ। अनि अर्को उसले के भन्दैछ हेर्नुहोस् त यहाँनिर, उनले भने, राजाले फेरि नबुकदनेसरले भने 3जनालाई आगोमा फालेको थियो, हेर त आगोभित्र 4जना मानिसहरू वरिपरि हिँडिरहेको देख्दछु, 3जना मात्रै फाले, 4जना यहाँनिर देखिरहेको छु। तिनीहरू नबाधिएका र कुनै हानि नभएका देखिन्छन्, त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तो देखिन्छ भनेको छ। बाइबल पुरानो भर्सेसको बाइबलमा मैले हेर्दाखेरि यसमा चाहिँ परमेश्वरको पुत्र जस्तो भनेर लेखेको छ, त्यो शब्द चलाएको, यसमा चाहिँ देवताको पुत्र भनेको छ, त्यो चाहिँ परमेश्वरको पुत्र जस्तो देखिन्छ भनेर भनेको छ। तब नबुकदनेसरले दन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्याए, हे शद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरको सेवक हो, बाहिर निस्केर आओ। हालेलुया। जब यो राजाले यो कुरा थाहा पाए उनीहरू जलेन। जब उनीहरूलाई बाहिर बोलाए तब उनीहरू बाहिर आएको छ। नबुकदनेसर, त्यस पछाडि नबुकदनेसरले फेरि भनेको छ, शद्रक, मेशक र अबेदनको परमेश्वरलाई परमेश्वरको प्रशंसा होस् भनेको छ। दोस्रोचोटि प्रशंसा गर्दैछ उसले चाहिँ। अगाडि सपनाको कुरा गरेर प्रशंसा गरेको थियो, दोस्रोचोटि अब यो प्रशंसा गर्दैछ, जसले आफ्ना दूतलाई पठाउनु भएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। अब यस पछाडि राजा हेर्नुहोस् यस्तो परिवर्तन भएको छ।
यति परिवर्तन भएको छ। उसले एउटा उर्दी जारी गर्दैछ कि कुनै पनि जातिका कुनै पनि भाषा बोल्ने मानिसहरूले शद्रक, मेशक र अबेदनगोको परमेश्वरको विरुद्धमा केही भन्छन् भने उनीहरू टुक्रा टुक्रा पारी काटिनेछन्, उनीहरूको घर उजाड पारिनेछ, किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैन। आमेन। त्यस कारणले गर्दाखेरि प्रिय मित्रहरू, शद्रक, मेशक र अबेदनगोलाई जसरी त्यो आगोमा परमेश्वरले आफ्नो दूत पठाउनु भएर, परमेश्वरले आफ्नो व्यक्तिलाई पठाउनु भएर बचाएको छ। राजाले भन्दैछ, ठाडो आदेश दिएछ, यो त कसैले बचाउन सक्दैन, यो त कसैले गर्नै सक्दैन। अगाडि त्यति खुङ्खार राजाको हृदय पनि परिवर्तन भएको छ। अनि मेरो अध्ययन अनुसार यो राजाले अन्तिममा चाहिँ यति धेरै प्रशंसा गरेको छ राजाले कि राजाले जिउँदो परमेश्वरलाई चिनेको छ। आमेन। त्यस कारणले गर्दाखेरि आज हामी सायद कुनै काठको अगाडि त सायद हामी झुक्नु पर्दैन होला, त्यो बाध्यकारी कन्डिसन छैन होला प्रिय मित्रहरू। तर काठको ठाउँमा, सुनको अगाडि, मूर्तिको ठाउँमा आज हामी कैयौँ कुराहरूमा आज हामी झुकिरहेका छौँ। कैयौँ कुराहरू हामीमा भएको परमेश्वरलाई आज हामीले भुलिरहेको छौँ। मलाई एकजना अझै पनि मलाई सम्झना थाहा छ, एकजना भाइ जब ऊ विश्वासी भएर कोरिया आएको थियो, अनि कोरिया आएको केही समय पछाडि मैले उसलाई फोन गर्दा उसले के भनेको थाहा छ, जयमसी भाइ भन्दाखेरि, दाजु यहाँ त म त मान्छेको बिचमा बसिरहेको छु भन्दै भन्छ। हेर्नुहोस् त कति मलाई दुःख लाग्दो कुरा हो। आफ्नो परमेश्वरको नाउँलाई पुकार गर्नुलाई उनीहरू डराएको छ त्यो कन्डिसनमा चाहिँ। त्यस कारणले गर्दा प्रिय मित्रहरू, हामीले शद्रक, मेशक र अबेदनगोको घटनालाई हामी हेर्ने हो भने त्यो बेलामा जुन कन्डिसन थियो, हेर्नुहोस् है। अब म 5 मिनटभित्रमा सिद्ध्याउँछु, मलाई 10 मिनट अघि उहाँले दिनुभएको छ, 5 मिनट मात्रै। अहिले विश्वमा जुन परिस्थिति छ, यो परिस्थितिभन्दा कैयौँ गुणा गाह्रो चाहिँ त्यो बेलामा थियो। शद्रक, मेशक र अबेदनगोको पालामा उनीहरू बन्दी भएर गएको अवस्था, अपहरणमा परेर गएको अवस्था, 27 किलोमिटर हिँडेर गएको अवस्था, त्यस्तो कन्डिसनमा पनि उनीहरूले आफ्नो परमेश्वरलाई भुलेका छैन, आफ्नो परमेश्वरलाई उनीहरूले चिनाएको छ। आज हामीलाई कति हजार यो कति हो, हामी कोरियाबाट नेपालबाट यहाँ आएको छौँ, कसैले अपहरण गरेर हामीलाई ल्याएको होइन, यहाँ बन्दी बनाएर ल्याएको होइन, तर त कस्तो गाह्रो भइरहेछ हामीलाई चाहिँ यहाँ जीवन काट्नुको लागि। दिनदिनै पछाडि यदि यो सङ्गति नहुने भन्दा मैले अघि नै भन्दै थिएँ, म त्यतिखेर के भइसक्ने थियो, सायद नेपालै गइसक्ने थियो होला यतिखेर, सङ्गति नभएको भएदेखि त। कसैले अपहरण गरेर हामीलाई लिएको होइन, हाम्रो स्वेच्छाले आउँदाखेरि त हामीलाई यस्तो गाह्रो कन्डिसन परिरहेको छ। त्यो बेलामा शद्रक, मेशक र अबेदनगोलाई कस्तो गाह्रो भएको थियो होला। अपहरण गरेर उनीहरूलाई लगिएको थियो, बन्दी बनाएर लगिएको थियो, जबरजस्ती भाषा सिकाउन लगाएको थियो। आफ्नै स्वेच्छाले भाषा सिक्नु त गाह्रो छ यहाँनिर हामीलाई, कस्तो कन्डिसन गाह्रो भएको थियो होला। तर त्यस्तै गाह्रोको बिचमा पनि उसले आफ्नो परमेश्वरलाई चाहिँ उनीहरूले कहिले पनि छोडेन, पक्रिराख्यो, दरो गरी पक्रिराखेको छ उनीहरूले चाहिँ। प्रिय मित्रहरू, अनि यो परिस्थितिमा त्यो बेलाको जस्तो परिस्थिति छैन अहिले, तर पनि हामी कैयौँचोटि चाहिँ हाम्रो परमेश्वरलाई पक्रिनुलाई हामी भुलि पठाउँदछौँ। हामीले हाम्रो परमेश्वरलाई साँच्ची नै हामीले च्याप्पै उहाँलाई पक्रियौँ भने, हामीले उहाँलाई छोड्यौँ भने हाम्रो परमेश्वरले कहिले पनि हामीलाई त्याग्नुहुने छैन। हामी सँगसँगै उहाँ हुनुहुन्छ, हामीलाई बचाउनु हुनुहुन्छ, हामीलाई बचाउनु हुने परमेश्वर हुनुहुन्छ। जोन पाटन भन्ने एकजना ठुलो मिसनरीको घटना तपाईँले सुन्नुभएको होला। जुन बेला अफ्रिका जस्तो महादेशमा उहाँले मिसनरी गर्दै गर्दा एक साँझ उहाँको घरमा चारैतिरबाट त्यो बेलाको नरभक्षी मान्छेहरू आक्रमण गर्नको लागि त्यो ठाउँमा आएको थियो, उसको घर जलाउनको लागि आएको थियो। जब यो कुरा जोन पाटनले थाहा पायो, आफ्नो श्रीमतीसँग ऊ चाहिँ घुँडा टेकेर रुँदै प्रार्थना गरेको छ। अचानक ती मान्छेहरू सबै गायब भयो, आक्रमण गरेन, घर जलाएन। उनीहरूको आँसुको कारणले गर्दा एक वर्ष पछाडि त्यो गाउँको सबै मानिसहरू अन्तिममा क्रिस्चियन भयो, जिउँदो परमेश्वरलाई चिन्यो। र त्यो मुखियासँग कुरा गर्दै खाँदै गर्दा एक दिन भन्यो, साँच्ची हौ तपाईँहरूले त हामीलाई त्यो रात त घेर्न आउनु भएको थियो जलाउनु भनेर, किन हराउनु भयो भन्दा के भन्छ जवाब थाहा छ? हामी तपाईँलाई नष्ट गर्नुको लागि नै। यो जिउँदो जीवित इतिहास बाइबलको साक्षीहरूमध्येमा एउटा पढ्न पाइन्छ, यो पनि चाहिँ गवाईहरूमध्येमा। तपाईँको घरलाई हामी जलाउन भनेर आएको थियौँ, तर हामी फर्क्यौँ। किन थाहा छ? तपाईँले त्यत्रो विधि मान्छेहरू, त्यो सेतो लुगा लाउने र तरवार बोक्ने मान्छेहरू तपाईँले वरिपरि राख्नु भएको रहेछ, हामी त फर्क्यौँ। तर वास्तवमा त्यहाँ कोही पनि थिएन त्यहाँनिर। त्यो चाहिँ को थियो त? परमेश्वरले आफ्नो जनलाई सुरक्षा गर्नको लागि स्वर्गीय दूतहरू पठाउनु भएको थियो। हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। मेरो जीवनमा कयौँचोटि परमेश्वरले त्यो कामहरू गर्नुभएको छ, कयौँचोटि उहाँले मलाई आफूले बचाउनु भएको छ, मेरो एन्सरहरू दिनुभएको छ। भजन 91:11 भन्छ, उहाँले आफ्नो स्वर्गीय दूतहरूलाई तिमीहरूको सुरक्षा गर्नलाई पठाउनु हुनेछ। आमेन।
आमेन।
हाम्रो भाइ एकजना मणिराज भन्ने भाइ छ, त्यो भाइले अझै पनि भन्छ, दाजु मेरो हात त यतिखेरसम्म टुक्रा टुक्रा हुनुपर्ने हो, मेसिनभित्र कैयौँचोटि पस्यो। साँच्ची नै त्यो भाइको हातभरि चोटै चोट हुन्थ्यो।
तर दाजु केले हो केले ठेलेर बाहिर निकालिदिन्थ्यो, म छक्कै पर्छ। उसले अझै पनि भन्छ त्यो कुराहरूमा चाहिँ, अझै पनि त्यो कुराहरू उसले भन्छ त्यहाँनिर चाहिँ। त्यस कारणले गर्दा हाम्रो परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ, कुनै व्यक्तिको मात्र उहाँ परमेश्वर हुनुहुन्न, सर्वव्यापी परमेश्वर हुनुहुन्छ र साथसाथै उहाँ हाम्रो व्यक्तिगत परमेश्वर पनि हुनुहुन्छ। आमेन। व्यक्तिगत परमेश्वर हुनुहुन्छ। हामी केही होइनौँ प्रिय मित्रहरू। हामीले पहिलो पत्र 1:24 अनुसार हेर्ने, हामी त घाँस जस्तो मान्छेहरू हो, केही काम नलाग्ने मान्छेहरू, माटोबाट बनाएको मान्छेहरू। घाँस आज छ भोलि सुकेर जान्छ भनेको छ, तर परमेश्वरले भनेको छ उहाँको वचन कहिले पनि नष्ट हुँदैन, उहाँको वचन सदा सर्वदा रहन्छ भनेको छ। अनि उहाँको वचनले हामीलाई के भनेको छ त? उहाँको वचन रहन्छ भने तिमीहरू चाहिँ मेरो प्रियहरू हो, तिमीहरूलाई चाहिँ म कहिले पनि छोड्ने छैन, तिमीहरूको साथ साथमा हुने, तिमीहरू आगोबाट भएर जाँदा, पानीबाट भएर जाँदा पनि म तिमीहरूको साथमा हुनेछु। तिमीहरू कुनै कुराबाट, कुनै रीतिबाट तिमीहरू डराउनु पर्ने छैन। भजन सङ्ग्रह 56:3 भन्दछ, मलाई पछिल्लोचोटि यो प्रकाश भयो, यो मैले भजन सङ्ग्रह पाएँ, मलाई यस्तो आनन्द लाग्छ। भजन सङ्ग्रह 56:3 भन्छ, जब मलाई डर लाग्छ म तपाईँमाथि भरोसा राख्दछु। आमेन। जब म डराउँदछु तपाईँमाथि म भरोसा राख्दछु। कयौँचोटि हामीलाई डर हुन्छ, कयौँचोटि हाम्रो जीवनमा सङ्कट आउँछ, तर त्यो बेलामा तपाईँले उहाँमाथि भरोसा राख्नुहोस्। त्यो बेलामा उहाँमाथि च्याप्पै पक्रिनुहोस्। त्यहाँनिर चाहिँ हाम्रो गाउँमा एकजना आन्टी ठुलो एक्सिडेन्टबाट बस्नु भएको थियो, उहाँको श्रीमान ठाउँको ठाउँको जानुभयो। पछि हामीले सोध्यौँ, आन्टी तपाईँ कसरी बाँच्नुभयो भन्दाखेरि, जब त्यो गाडी लडेको थियो, जब गाडी लडेको थियो, त्योबाट मैले एउटा घटना पनि थाहा पाएँ, म बाइबल त्यतिखेर पढेको थिइनँ, विश्वास थिइनँ। जब त्यो गाडी लड्दै गयो, उहाँको श्रीमानले चाहिँ पक्रिनु भएन रहेछ गाडी, यसरी यो पक्रिनु भएन। उहाँले चाहिँ जति लड्यो पक्रेको छ पक्रेको छ, त्यसरी बाँच्नु भएछ। उहाँको श्रीमानले चाहिँ पक्रिने मौकै पाउनु भएन। अगाडि उहाँले चाहिँ पक्रिराख्नु भएको थियो श्रीमतीले चाहिँ, जब लडे झन् पक्रिनु भयो उहाँले चाहिँ। उहाँको श्रीमानले चाहिँ पक्रिनु भएको थिएन। अब लडे चाहिँ टाउकोमा ठोके चाहिँ त्यो होसै भएन पक्रिने, लडेको छ लडेको छ लडेको छ, श्रीमान बित्नु भयो। त्यस कारणले गर्दा यदि हामीले परमेश्वरलाई दह्रो गरी पक्रेको छौँ भने, दह्रो गरी विश्वास गरेको छौँ भने, प्रिय मित्रहरू, हामीले देख्दा, संसारले देख्दा हामीलाई सामान्य मान्छे देख्छ, हामी सामान्य विश्वासी देख्छौँ, तर हाम्रो साथमा परमेश्वरले स्वर्गीय दूतहरू पठाइराख्नुहुन्छ, हाम्रो सँगसँगै हामीसँगै हुनुहुन्छ। किन? त्यही स्वर्गीय दूत उहाँको नजर भएको कारणले गर्दा हाम्रो प्रार्थनाको उत्तरहरू उहाँले दिनुहुन्छ। आमेन। त्यस कारणले प्रिय मित्रहरू, आजको दिनमा हामीले उहाँलाई पक्राउनु जरुरत छ। च्याप्पै पक्रिनु, हल्का मात्रै होइन, दह्रो गरी दह्रो गरी उहाँलाई पक्रिनु पर्ने जरुरत छ। आमेन। हुन्छ, म यो वचनलाई यहीँ नै राख्दछु। परमेश्वरलाई महिमा भएको होस्। म विश्वास गर्दछु यो परिस्थितिमा यो वचनहरूबाट तपाईँले केही कुराहरू सिक्नुभयो, केही कुराहरू ग्रहण गरेका छौँ, अनि हाम्रो परमेश्वरलाई पनि महिमा आउन सकेको होस्। केही अलिकति समय गयो, ठिक छ, परमेश्वरलाई नै यस कुराबाट पनि महिमा आउन सकेको छ। आउनुहोस्, हामी अन्तिमचोटि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, धन्यवाद छ। जिउँदो परमेश्वर परमप्रभु, म तपाईँलाई यो समय धन्यवाद चढाउँदछु। प्रभु, तपाईँले दिनुभएको दर्शन अनुसार मैले केही कुराहरू प्रियजनहरूको अगाडि राखेको छु परमेश्वर बुबा, तर तपाईँ परिवर्तन गराउन चाहिँ तपाईँ परमेश्वर नै हुनुहुन्छ। तपाईँ जिउँदो परमेश्वरले नै चाहिँ मानिसको हृदय परिवर्तन गर्नुहुन्छ, कुनै मानिसले नै होइन प्रभु, तर तपाईँले नै परिवर्तन गर्नुहुन्छ। म प्रार्थना गर्दछु प्रभु, हामीले तपाईँलाई अझ गरी दह्रो गरी पक्रिन सकौँ। यो विषम परिस्थितिमा प्रभु तपाईँलाई अझ दह्रोसँगले हामीले प्रभु पक्रिन सकौँ। तपाईँलाई हामीले प्रभु अझ तपाईँको साथसँगै साथमा प्रभु हामी उभिन सकौँ।